सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म दर्पण शर्मा यारुमाझ हातेमालो खबरको अर्को नयाँ श्रृङ्खलामा एउटा फरक भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ म झापाको भद्रपुर नगरपालिका वडा नम्बर 9 मा आएको छु। भद्रपुर भन्ने बित्तिकै आजभोलि सायद तपाईँहरूले गेस गरिसकेको हुनुपर्छ, हामी आज रचना रिमालको घरमा आएको छौँ। नेपाल आइडल सिजन 3 को टप 9 मा पर्न सफल झापाबाट हुनुहुन्छ रचना रिमाल। उहाँको घरमा आएको छौँ। उहाँको परिवारजनसँग केही, उहाँको मम्मीसँग हुनुहुन्छ अनि उहाँको परिवार अन्य कोहीसँग केही कुराहरू गर्नेछौँ। के रहेको छ आजभोलि, कस्तो छ लगायत अन्य विविध कुरामा रहन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। तपाईँ कुन देशबाट हेरिरहनु भएको छ त्यो अनिवार्य लेखिदिनु होला। त्यसले गर्दा चाहिँ हामीलाई कुन देशबाट हेरिरहनु भएको छ भन्ने पनि जानकारी हुन्छ अनि धेरै कमेन्टले गर्दा चाहिँ उहाँको यो भिडियो चाहिँ सारा नेपालभरि फैलिन सक्छ। तसर्थ पनि तपाईँहरूको लाइक, कमेन्ट, सेयर अत्यन्तै महत्त्वपूर्ण हुन्छ। म ढिला नगरिकन रचना रिमालको मम्मीलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
धन्यवाद।
कसरी चल्दैछ आजभोलिका दिनहरू?
यत्तिकै अब घरको काम गरौँ, बस्छ घरमै, एक्लै हो घरमा हिँड्छ सबै, कोही स्कुल जाने।
छोरी रचना अहिले टप 9 मा पर्न सफल हुनुभएको छ, कस्तो लाग्दैछ?
एकदम धेरै खुसी लागेको छ।
यो सुरुवातीकरणमा फर्म भर्दाखेरि चाहिँ नि जस्तो यो लेभलसम्म पुग्छिन् छोरी भनेर सोच्नु भएको थियो?
पुग्छिन् अलि माथिसम्म चाहिँ पुग्ली जस्तो लागेको थियो, तर यति धेरै माथिसम्म चाहिँ पुग्छ जस्तो लागेको थिएन त्यतिखेर चाहिँ। अहिले चाहिँ अब माथि नैसम्म पुग्छिन् जस्तो लाग्छ।
ए यो गाउँको हुन्छ नि, गाउँको प्रतिक्रिया चाहिँ कस्तो आउँछ आजभोलि?
एकदम राम्रो आउँछ, पहिला पनि राम्रै आउँथ्यो, अहिले पनि राम्रै आउँछ, सबैजनाको सपोर्ट छ उसलाई।
तर पहिलाको भन्दा चाहिँ अहिले सपोर्टहरू अत्यन्तै बढ्या होला हुनुपर्छ होला है।
हजुर, धेरै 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 सबैले राम्रो गर्नुहुन्छ।
अब त टप 10 भइसकेपछि भोटको पनि कुरा आउँछ होइन, भोटलाई चाहिँ अब व्यवस्थापन गर्ने, भोट माग्ने के कस्तो गर्दै हुनुहुन्छ कि गर्नुहुन्न आजभोलि के छ?
अब भोटिङ टाइम खुलिसकेपछि अनि त्यसपछि हामी भोट माग्न जान्छौँ। घरमा सानो अटो छ, त्यसमै ब्यानर राखेको छ, दुई चारजना बस्ने हो। अनि मिड सिस्टम अब त्यो बजाउने उयो राख्यो एउटा, अनि त्यत्तिकै माग्ने गरेको छ।
ए
धेरै खर्च चाहिँ गर्ने गरेको छैन, अब आफ्नो उयो अनुसार पनि गर्नुपर्छ।
आर्थिक अवस्था अनुसार गर्नुपर्ने हुन्छ।
हजुर।
अब धेरैजना हाम्रो दर्शकवृन्दहरू हेरिरहनु भएको छैन, उहाँलाई भोटको अपिल चाहिँ कसरी गर्नुहुन्छ?
हाम्रो छोरी चाहिँ नेपाल आइडलको टप 9 सम्म पुग्न सफल भएकी छिन्। हजुरहरूको माया, आशीर्वाद, सद्भाव, धेरैभन्दा धेरै भोटहरू गरिदिनु हुनेछ, त्यही भन्न चाहन्छु।
जस्तो छोरीको नि पहिला र अब जस्तो यो नेपाल आइडलमा जानुभन्दा पहिले अनि अहिले गइसकेपछि चाहिँ उसको प्रतिभाको क्षमता चाहिँ कति निखारिएको, कस्तो अनुमान गर्न सक्नुहुन्छ?
पहिलाको भन्दा चाहिँ धेरै नै निखारिएको नै पाउँछौँ, हामी पनि सुन्छौँ।
हजुर।
अब हेर्नेहरूले पनि कुरा गर्नुहुन्छ, धेरै राम्रो भएको छ, अझ राम्रो पर्फर्मेन्सहरू दिँदै गइन् भने पक्का पनि नेपाल आइडल बन्न सक्छिन् भन्ने प्रतिक्रियाहरू दिनुहुन्छ सुन्ने मान्छेहरूले।
ए ए यो तपाईँहरूको अलिकति परिवारको आर्थिक ब्याकग्राउन्डको पनि अलिकति कुरा गरौँ है। कस्तो छ व्यवसाय, के गर्नुहुन्छ र के छ अलिकति बताइदिनु न यो विषयमा।
ठिकै छ। ब्याकग्राउन्ड भन्नुपर्दा अब हामी नेपाली सबै उस्तै त हौँ होइन।
खेती किसानी?
हजुर, खेती किसानी, दुःख सुख यसो गरिन्छ खाइन्छ, त्यस्तै हो।
ए
त्यति नराम्रो पनि छैन, राम्रो पनि छैन भनौँ न।
ए परिवारमा को को हुनुहुन्छ?
हामी परिवारमा अब हामी दुईजना छौँ, अनि नानीहरू छोरीहरू तिनजना।
ए छोरीले गीत गाउने यस्तो गीत गाउन सुरुवातीकरण चाहिँ कहिलेदेखि गरेको हो यस्तो?
नानी त सानैदेखि तोते बोली बोल्दैदेखि ऊ गुनगुनाउँथे, गीत गाएको सुनि भने गाउने कोसिस गर्थेँ, म सिकाउँथेँ बालकै हुँदा पनि। पछि पछि चाहिँ स्कुलमा 4 क्लासदेखि चाहिँ उसले गीत गाउन थालेकी हो।
भनेपछि तपाईँलाई पनि अलिअलि गुनगुनाउन आउँछ जस्तो लाग्यो सिकाएको भनेपछि।
मलाई त त्यति राम्रो आउँदैन, अलिअलि यसो
एउटा छोटो एउटा सुनाइदिनु न,
अब त्यो सुर भएको बेलामा चाहिँ आउँछ है, भन्ने बित्तिकै चाहिँ कता हराउँछ थाहा नि हुन्न है।
हुन्छ? अनि अलिकति सम्झेर पनि एउटा छोटो मिठो थोरै भए पनि अलिकति सुनाइदिनु न, किनकि नेपाल आइडलको अब लगभग अब टप 5 मा लगभग पर्ने सम्भावना भइसकेको छ होइन। जस टप अब 9 मा परिसकेपछि र अहिलेको प्रस्तुति हेर्दा राम्रो छ, त्यो आधारमा चाहिँ भइसकेपछि उहाँको मम्मीले आमाले पनि यस्तो गीत गाउनुहुन्छ भन्ने पनि कति चाहिँ दर्शकहरूलाई कौतूहलता हुन्छ। तसर्थ पनि अलिकति छोटो छोटो सुनाइदिनु न।
राम्रो स्वर त छैन, अब हराउँदै गएको बेला है स्वरको
हजुर,
अहिले तपाईँ नेपाल आइडलमा हुनुहुन्छ, हुन्छ गाउँदा।
जस्तै भए पनि हुन्छ।
होइन।
अहिले राम्रो गाउनु पर्ने चाहिँ रचनाले होइन, तपाईँले चाहिँ अब जस्तै गाए पनि हुन्छ।
हजुर हजुर,
अहिले छोटो अलिकति मनोरञ्जन पनि होस् न, दर्शक कति हेरिरहनु भएको छ उहाँलाई।
हुन्छ, हस्। पुरानो हुँदैन माया जुनी पनि पुरानो हुँदैन माया जुनी जुनी लाए पनि। यति नै।
राम्रो छ। त्यो छोरी कहिले जानुभएको अन्तिम पटक यहाँबाट काठमाडौँ?
नानी चाहिँ सुरुको अडिसनमा चाहिँ एकचोटि काठमाडौँ गएर फेरि एक महिना जति घरमा आइन्। अनि त्यसपछि चाहिँ 17 गते, अहिले फागुन है, पुस 17 गते गएको।
हजुर हजुर। ए, त्यस पछाडिदेखि चाहिँ अब आउने जाने छैन नि?
छैन, ऊ होस्टलमै, अब उहीँ बस्नुपर्छ, कन्ट्र्याक्ट साइन गरेको हुँदो रहेछ। अनि
जस्तो उहाँलाई बस्ने ओर्ने चाहिँ त्यो नेपाल आइडल टिमले नै मिलाइदिन्छ कि आफै बस्न पर्दो रहेछ, के रहेछ?
सबै उहाँहरूले नै गर्नुहुन्छ, खाने बस्नेदेखि लिएर रियाजहरूदेखि लिएर प्र्याक्टिसहरूदेखि लिएर हरेक कुराहरू उहाँहरूले नै गर्नुहुन्छ सबै।
ए ए ए ए अब यहाँ झापाबाट चाहिँ छोरीलाई केही त्यस्तो भन्न चाहनुहुन्छ?
छोरीलाई त अब अझै राम्रो प्रगति गर्दै जाऊ, उन्नति गर्दै जाऊ, शिखरसम्म पुग्ने प्रयास गर, अब कोसिस गर भने पक्कै पनि लक्ष्यमा पुगिन्छ भनिन्छ।
हजुर।
राम्रो प्रगति गर्दै जानु, पुग्दै जानु भन्छ त्यही।
आफन्तहरू परिवारजनभित्र हुन्छ नि, जस्तो आफन्त परिवारहरू छन् उहाँहरूभित्रबाट पनि अहिले सपोर्टहरू राम्रो छ, जस्तो उहाँलाई भोट गर्नको निम्ति त्यस्तो राम्रो होला है?
हजुर, सबैजना लागि पर्नु भएको छ, घर परिवारदेखि लिएर हाम्रो गाउँ समाज सबै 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 उसलाई चिन्ने जति उसका शुभचिन्तकहरू सबै देश विदेशबाट पनि लागि पर्नु भएको छ। अझ पनि त्यसै गरी लागि पर्दै जानुहोस्। अब केही उसलाई भन्नुपर्ने छ भने पनि बरु म्यासेज मार्फत भन्नुहोस्, तर सपोर्ट चाहिँ गर्नुहोस् भन्न चाहन्छु।
हजुर। रचनाको यो फर्स्टचोटिको नेपाल आइडल नि, फर्स्टचोटिको यात्राले राम्रै सन्देश दिइरहेछ।
हजुर हजुर, राम्रै दिएको छ, अहिलेसम्म सन्तुष्टि नै छौँ हामी यो कुरामा चाहिँ।
यो नेपाल आइडलमा जाने फर्म भराउने को अवस्थामा चाहिँ अलिकति कोबाट प्रेरित अथवा कसले त्यस्तो केही थाहा छ?
अब रचना भनेको सुरुदेखि नै मिडियाको मान्छे जत्तिकै हो, उसलाई उहाँ पुर्याउन पनि मिडियाहरू भनौँ न जति पनि हुनुहुन्छ उहाँहरू उसको लागि भगवान् जत्तिकै हो। उहाँहरूकै कारणले गर्दा उहाँसम्म पुग्न सफल भएको हो। उसको भिडियोहरू उहाँहरूले हेरेर उसलाई चुज गरेर अनि आइडलमा सेलेक्ट गरेर लानुभएको हो होइन। त्यसै कारणले गर्दा देश विदेशमा भएका सबै उसका शुभचिन्तकहरूले नि अब तिमी नेपाल आइडलमै जानुपर्छ, तिमीले यसरी प्रतिभा लुकाउनु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर भन्दाखेरि अब पहिला ऊ 15 वर्षको मात्रै थिए, 16 वर्ष पुरा भएर 17 लागेपछि अनि उसको एससी आयो बिचमा पोहोरको साल, अनि त्यो त्यही भएर जान पाइनँ। अनि यसपालि चाहिँ ऊ सबैको सल्लाह भएरै गएको।
ए, नेपाल आइडल हेर्दै हुन्छ भनेपछि जहिले हेर्नुहुन्छ?
हजुर, हामी जहिले हेर्छौँ।
अब तपाईँलाई म एउटा कन्डिसन दिएँ, जस्तो छोरीलाई देखि बाहेक अरू 8जनामा चाहिँ अहिले मन परेको को हुनुहुन्छ?
छोरीदेखि बाहेक सबै बराबर हुनुहुन्छ, आफ्नो ठाउँमा आफ्नो प्रतिभा।
हो, आफ्नो हिसाबमा सब राम्रो हुनुहुन्छ, त्यसमा पनि अझ तपाईँलाई मन परेको भोट दिनुपर्दा चाहिँ छोरीदेखि बाहेक अरूकोलाई दिनुपर्ने अवस्थामा चाहिँ कसलाई दिनुहुन्थ्यो?
हजुर हजुर, सबैभन्दा राम्रो लागेको पनि सबै बराबर हुनुहुन्छ मेरो लागि, एक से एक हुनुहुन्छ, उस्तै हुनुहुन्छ।
सबैजना उस्तै हुनुहुन्छ नि?
किनभने सबै मेरा चाहिँ छोराछोरी सन्तान जत्तिकै हुन् उनीहरू होइन, एउटा खेलको प्रतिस्पर्धा मात्रै हो त्यहाँ भनेको। अब सबैजना मेरै छोराछोरी थियो भने त यसले जितोस् भन्ने त हुँदैन नि, त्यस्तै हो।
त्यस्तै नि।
हजुर
ल ठिक छ, तपाईँको सोच अत्यन्तै राम्रो लाग्यो होइन।
हजुर
अब अन्त्यमा चाहिँ जति पनि हामीलाई हेरिरहनु भएको छ अहिले देश विदेश लगायत सबैतिर छरिरहनु भएको नेपालीहरूले, उहाँहरू सारालाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, म जति पनि दर्शकहरूले मेरो नानीको कार्यक्रम भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरैभन्दा धेरै भोट गर्नुहोस्, मेरो नानीलाई सपोर्ट गर्नुहोस्, हजुरहरूको माया आशीर्वादको खाँचो छ भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ, अन्त्यमा तपाईँको परिचय पनि सोधौँ होला है, तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ कमला रिमाल हो, रचनाको मम्मी हो म।
हजुर। ल हुन्छ, पक्कै पनि दर्शक मित्रहरू, आज हामी चाहिँ रचना रिमालको घरमा आएको थियौँ। उहाँसम्म आएर यो भिडियो प्रस्तुत गरेका थियौँ। कस्तो लाग्यो, मनमा लागेका कुराहरू कमेन्टमा लेखिदिनु होला अनि भिडियो चाहिँ सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला भन्दै म आदरणीय दर्शकबिन, अहिले चाहिँ हामी रचना रिमालको बुवासँग भेट गरिरहेका छौँ। उहाँ चाहिँ एउटा यो अटो पनि चलाउनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँको कुराकानी सुनौँ। नमस्ते, तपाईँको अलिकति परिचय दिनु न।
नमस्कार, मेरो नाम फणिन्द्र रिमाल होइन, घर चाहिँ भद्रपुर 9 नम्बर वार्ड।
हजुर, रचना रिमालको बुवा पनि है।
हजुर, रचना मेरो छोरी, हजुर रचनाको बाबा।
ए, आजभोलि चाहिँ भोटको, छोरीलाई भोटको कस्तो तयारी हुँदैछ, कसरी माग्दै हुन्छ?
भोटको अब रचनालाई होइन, अब हामी चाहिँ अब मेरो आफ्नै टेम्पो छ होइन, टेम्पोमा अब साउन्ड सिस्टम एउटा मिडियम साइजको हालेर दुई चारजना भाइहरूसँग मिलेर हामी भोट माग्दैछौँ होइन।
हजुर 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 हजुर।
अगाडि बढिरहेका छौँ भोट माग्नलाई। एकदमै भोटको अब खाँचो रहेको छ। त्यसले गर्दाखेरि हामी अब यता भद्रपुर भयो, पृथ्वीनगर भयो, काँकरी भिट्टा, यता सबैतिर भनौँ न संसारे, बिर्तामोड, बुधबारे सबैतिर सब यो रचना रिमाल जिताउ अभियान भनेर चाहिँ लागि परेका छौँ।
अटोमा फोटो अनि माइकिङ गरेर हिँड्नुहुन्छ नि।
हजुर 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 हजुर।
ए, प्रस्तुति चाहिँ कस्तो लाग्दैछ छोरीको?
छोरीको अहिलेसम्म अब राम्रै लागिरहेछ, अब टप 10मा पुगेकी छिन् होइन, खुसी लागेको छ।
हजुर। हो, पक्कै पनि हामी सबले सहयोग गर्न पर्ने हुन्छ होइन अब नयाँ प्रतिभालाई।
हजुर, एकदमै सहयोग गर्नुपर्ने बेला भएको छ होइन। नयाँ प्रतिभालाई एकदमै सहयोग, एकदम भोटको चाहिँ एकदमै आवश्यकता छ होइन।
हजुर हजुर। हजुर।
धेरैभन्दा धेरै भोट दिएर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब भोटलाई अझ बढी ल्याउनको लागि त अब यो यस्तो साधारण तरिकाले मात्रै पनि हुँदैन होला, अझ बृहत रूपमा पनि गर्न पर्ला नि।
बृहत रूपमा पनि गर्ने होइन, अब यो साउन्ड सिस्टमहरूसँग पनि गर्ने हामीले कुरा चाहिँ राखेका छौँ।
यसो अब तपाईँको त साथीहरूको निकै हुन्छ होला, निकैवटा अटो छन् होइन, उहाँहरूले सहयोगहरू कतिको गर्दै हुनुहुन्छ?
हजुर हजुर, सहयोग एकदमै गर्नुभएको छ। ट्याक्सी बसको साथीहरूले, अब अटोको साथीहरूले होइन, एकदमै अब दाजुको छोरी यसरी नेपाल आइडलमा गएको छ भन्दाखेरि एकदम सबै खुसी, सबै पूर्व क्षेत्रकै छोरी भनेर लागि पर्नु भएको छ।
हजुर। अब यहाँ त दाजुको छोरी मात्रै होइन, अहिले त अब झापा यो पूर्व क्षेत्रकै छोरी नै भन्नुपर्छ।
राम्रै भइरहेछ अहिलेसम्म।
हजुर। ए एकदम प्रतिक्रिया पनि राम्रो दिनुहुन्छ होइन त्यसमा।
प्रतिक्रिया एकदमै राम्रो दिनुहुन्छ, राम्रै भइरहेछ।
जस्तो अब आजभोलि चाहिँ अब यसो अटोमा चढ्नेहरू अनि अरू भेट गर्नेहरू मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब म रचनाको बुवा भनिसकेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर हजुर, एकदमै स्वर मिठो छ रचनाको होइन, रचनालाई एकदमै जिताउनुपर्छ।
हजुर।
हामी त हेरिरहन्छौँ, साह्रै मिठो स्वर छ, राम्रो गीत गाउँछिन्। तपाईँको छोरी रहेछन्, खुसी लाग्यो, हामी जसरी भए पनि भोट दिन्छौँ, जिताएरै छोड्छौँ भन्छन्। हजुर
ए ल, अब अन्त्यमा जति हाम्रो दर्शकवृन्दहरू देश विदेशबाट हेरिरहनु भएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। देश विदेशबाट दाजुभाइ तथा दिदीबहिनीहरूले जति पनि मेरो छोरीको पर्फर्मेन्सहरू हेरिरहनु भएको छ, अबका दिनमा पनि होइन सक्दो भोट गरेर सेयर गरिदिनु होला भन्न चाहन्छु र एकदम माया ममता र भोटको खाँचो रहेको छ, भोट दिएर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
अच्छा।
म पनि।